नेपाल प्रिमियर लिग एनपिएलको सेमिफाइनलको दौडबाट लुम्बिनी लायन्स बाहिरिएको छ। अब लुम्बिनी लायन्सका तीनवटा खेल छन् र तीनवटा खेलमै जित निकाल्दै गर्दाखेरि पनि लुम्बिनी लायन्स सेमिफाइनलमा पुग्ने छैन। आज लुम्बिनी लायन्स जनकपुर बोल्टसँग खेल्दै गर्दाखेरि आज एक रनले हार्दै गर्दाखेरि लुम्बिनी लायन्स सेमिफाइनलको दौडबाट बाहिरिएको हो। आज लुम्बिनी लायन्सको मन दुख्ने हार थियो, किनकि लास्टमा एक रन बाँकी थियो र एक रनमा टुक्कै छोएर पनि एक रन आउन सक्थ्यो। छक्का हान्ने चक्करमा क्याच हुँदै गर्दाखेरि लुम्बिनी लायन्स सेमिफाइनलबाट बाहिरिएको छ र लुम्बिनी लायन्सका क्याप्टेन रोहित कुमार पौडेल नेपाली राष्ट्रिय क्रिकेट टिमका क्याप्टेन पनि हुन्। लुम्बिनी लायन्स आफू त डुबे डुबे अनि रोहित कुमार पौडेललाई पनि डुबायो, किनकि रोहित कुमार पौडेलको क्याप्टेन्सीमाथि अहिले औँला उठिरहेको छ र किनकि अहिले लिग 2 का म्याचहरू हुँदै गर्दाखेरि नेपालले राम्रो प्रदर्शन गरिरहेको थिएन। त्यतिखेरै क्याप्टेन्सीमा गलत छ है भनेर समर्थकहरूले औँला उठाइरहँदा गर्दाखेरि आज लुम्बिनी लायन्सका क्याप्टेन रोहित कुमारले लुम्बिनी लायन्सको क्याप्टेन्सी गर्दै गर्दा एउटा गेम पनि नजिताउँदाखेरि रोहित कुमार पौडेलमाथि क्याप्टेन्सीमाथि औँला उठिरहेको छ। किनकि रोहित कुमार पौडेल खेलाडीमा एकदम राम्रा खेलाडी हुन्। उनले एनपिएलको सबैभन्दा हाइएस्ट रन छ उनको 181, चारवटा म्याच खेल्दै सबैभन्दा हाइएस्ट। अस्ति शतक हान्न लागिसकेका थिए रोहित कुमार पौडेल, तर शतकबाट चुके र शतक हान्न नसके पनि उनले दुईटा अर्धशतक हानिसकेका छन् रोहित कुमार पौडेलले। र रोहित कुमार पौडेल अहिले एनपिएलको सबैभन्दा धेरै रन हान्ने ब्याट्सम्यानमा पर्छन् र तर क्याप्टेन्सीमा भने सबैभन्दा कमजोर क्याप्टेन्सी छ रोहित कुमार पौडेलको। रोहित कुमार पौडेलले चारवटा गेम खेले, कर्णाली याक्स, सुदूरपश्चिम रोयल, पोखरा र जनकपुर बोल्टसँग यी चारैवटा गेम हारिसकेको छ। त्यसैले पनि अब लुम्बिनी लायन्स सेमिफाइनलको दौडमा छैन, किनकि अब तीनवटा खेल बाँकी छ र तिनैवटा खेल जित्दाखेरि पनि लुम्बिनी सेमिफाइनलमा जाने छैन। र जनकपुरले अलरेडी 4 गेम जितिसक्यो, सुदूरपश्चिमले 3 जितिसक्यो। अब सुदूरपश्चिमका चारवटा खेल बाँकी छ र चितवनले 3 खेल जितिसक्यो। अब तीनवटा खेल खेल्न अझै बाँकी नै छ र ती बाँकी रहँदाखेरि जनकपुर, सुदूरपश्चिम र लुम्बिनी सेमिफाइनलमा जाने पक्का भइसकेको छ। अरू तीनवटा टोलीमा कुन आउँछ अहिलेसम्म टुङ्गो लागिरहेको छैन। अब चारवटा टोली छन् र चारवटा टोलीमा सेमिफाइनलमा जो पनि आउन सक्छ। हुन त लुम्बिनीको बलिङतर्फ कमजोर देखिएको थियो र बलिङ कमजोर हुँदै गर्दाखेरि नै लुम्बिनीले गेम हारेको भनेर रोहित कुमार पौडेलले इन्टरभ्यूमा भनिसकेका छन्। र बलिङ कमजोर हुँदै गर्दाखेरि पनि विदेशबाट खेलाडी आएका थिए, नेपाली खेलाडीहरू सन्दीप जोरा र विवेक यादव जस्ता खेलाडीहरू पनि छन् र उनीहरूलाई पनि राम्रो युज गर्न सकिरहेका छैनन् भनेर रोहित कुमार पौडेलमाथि क्याप्टेन्सीमा औँला उठिरहेको छ। अब नेपाली राष्ट्रिय क्रिकेट टिमको क्याप्टेन को होला त? के रोहित कुमार पौडेललाई नै निरन्तरता दिन सक्छ? किनकि एनपिएलमा राम्रो क्याप्टेन्सी गरेनन् र उनी सँगसँगै दिपेन्द्र सिंह ऐरी, आसिफ शेखले राम्रो क्याप्टेन्सी गर्दा के उनीहरूले के अरू खेलाडीले क्याप्टेन पाउला या त रोहित कुमार पौडेलले आफै क्याप्टेन्सी गर्ला? यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र रोहित कुमार पौडेलले लिग 2मा के राम्रो खेल्नेछन्? अहिले एनपिएलमा हाने जस्तै राम्रो रन रोहित कुमारले पौडेलले हान्नु पर्यो र क्याप्टेन्सी पनि राम्रो हुनु पर्यो। उनले अब एउटा सिरिजमा पनि राम्रो क्याप्टेन्सी र रन हानेन भने रोहित कुमार पौडेल नेपाली राष्ट्रिय क्रिकेट टिमका क्याप्टेनबाट हट्ने पक्का पक्की भइसकेको समर्थकहरूले भनिरहेका छन्।